नमरत्नत्रय त्रिरत्नलाई वन्दना गरेर अब आचार्य नागार्जुनले सुहृल्लेखमा लेख्नुभएको जुन 123वटा श्लोकमध्ये सुरुका तीनटा श्लोकहरू त अब यो सुन्नको लागि आग्रह गरिएका खालका मात्रै थिए। अब यसको वास्तविक स्वरूप चाहिँ चौथो श्लोकबाट हुन्छ भन्ने मैले अघिल्लो श्रृङ्खलामा बताएको थिएँ। त्यसै क्रममा अब जिनले बुद्ध, धर्म, सङ्घ, त्याग, शील र देवका 6 अनुस्मृतिहरूको राम्रोसँग बताउनु भएको छ। तिनीहरू हरेकको गुणलाई एक एक गरेर राम्रोसँग सम्झ भनेर चाहिँ राजालाई आह्वान गर्नुभएको छ। त्यो हुनाले अब पहिलोमा चाहिँ हामी बुद्धका गुणहरू के के हुन्छन् त, अर्थात् कस्ता गुण भएको व्यक्ति चाहिँ बुद्ध हुन्छ त भन्दाखेरि चाहिँ तपाईहरू सबैलाई याद होला, यो बुद्धका विभिन्न पर्यायवाची शब्दहरू प्रयोग गर्ने क्रममा 9वटा बुद्धका मुख्य गुणहरू मानिन्छ। त्यसमध्ये चाहिँ यो पहिला आउँछ तथागत, त्यसपछि अरहत, त्यसपछि सम्यक सम्बुद्ध, त्यसपछि विद्याचरण सम्पन्न, त्यसपछि सुगत, लोकविद, पुरुषोदम्य सारथी, अनुत्तर, देव र मनुष्यका शास्ता भनेर चाहिँ यो परित्राण पाठ गर्दाखेरि पनि अब यो पाली भाषामा अलि फरक किसिमले यो प्रयोग गरिएको छ। तर यिनै बुद्धका गुणहरूलाई यो पाली भाषामा अध्ययन गर्नुहुने भन्ते गुरुमाहरूले पनि नियमित रूपमा पाठ गर्नुभएको छ भने उपासक उपासिकाहरूले पनि यी 9वटा गुणहरूको चाहिँ यो चाहिँ जुन नियमित रूपमा चाहिँ वाचन गर्ने चलन छ भने यहाँ चाहिँ वाचन मात्रै होइन कि वाचनको सँगसँगै यो उहाँहरूलाई किन भगवान भनियो, उहाँलाई किन चाहिँ यो तथागत भनियो, किन यो उहाँलाई चाहिँ अब यो अरहत भनियो, अब यी कुराहरूलाई चाहिँ हामीले ख्याल गरौँ। त्यो हुनाले यी भगवान बुद्धलाई 9वटा गुणहरूले चिनिँदो रहेछ, अर्थात् उहाँका गुणको आधारमा भगवान बुद्धका 9 नामहरू प्रख्यात छन्। तपाईहरूले कहिले तथागतले भन्नुभयो भनेको हुन्छ, कहीँ जिनले भन्नुभयो भनेको हुन्छ, कहीँ अब चाहिँ सुगतले भन्नुभयो भनेको हुन्छ, हैन। अब यसरी आउँदाखेरि धेरै मान्छेहरू चाहिँ झुक्किनुहुन्छ। अब त्यो तथागत भनेको अर्कै हो कि, सुगत भनेको अर्कै हो कि, जिन भनेको अर्कै हो कि, बुद्ध भनेको अर्कै हो कि भन्ने नसम्झनु होला। बुद्धलाई नै यो चाहिँ यी 9 गुणको आधारमा चाहिँ राखिएको हो। त्यो हुनाले इत्यपिसो भगवा भनेर चाहिँ यो भगवान भनेर चाहिँ अब पहिला चाहिँ के राखियो त भन्दाखेरि चार मारहरूलाई भग्न गरिसकेको, अर्थात् चार मारहरूलाई यो अन्त गरेको र उत्तम गुणहरूले युक्त भएको हुनाले भगवान भनेपछि अब टिबेटनमा चोमदेन, उहाँहरूले दे पनि थप्नुहुन्छ, चोमदेन दे। र त्यसमा चाहिँ चोम भनेको चाहिँ अब भञ्जन गर्नु, अर्थात् काट्नु, अर्थात् खतम गर्नु, अर्थात् अन्त गर्नु भन्ने हुन्छ। त्यसभित्र चाहिँ अब चार कुराहरूलाई चाहिँ मैले अघिल्लो प्रसङ्गमा पनि चार मारलाई अन्त गरेको हुनाले जिन भनिन्छ भनेको हुनाले अब त्यो जिनसँगै अनि अर्को कुरो गुणले पनि ऐश्वर्य आदि 6 गुणहरूले पनि युक्त भएको, चार दोषहरू हटाइसकेको हुनाले सी चोम डुक्देन भनेको छ टिबेटनमा। सी भन्नाले चार मारहरूलाई चोम अर्थात् अन्त गरिसकेको र यो 6वटा गुणले युक्त भएकोलाई चाहिँ भगवान अर्थात् चोमदेन दे भनेर चाहिँ भनिन्छ। त्यो हुनाले हामीले धेरै ठाउँमा झुक्किन्छौँ। अब जस्तै भगवान शिव, भगवान विष्णु, भगवान राम, भगवान कृष्ण भने जस्तै अब बुद्धमा पनि भगवान भन्ने शब्द प्रयोग भएको छ भनेर कहिलेकाहीँ भगवान शब्द चाहिँ बुद्ध धर्ममा प्रयोग गरिनुहुन्न भनेर धेरै मित्रहरूले विभिन्न यो प्लेटफर्मबाट चाहिँ यो चाहिँ आफ्नो आवाजहरू बुलन्द गरिराख्नु भएको छ। तर सबभन्दा पहिला यो भगवान शब्द प्रयोग चाहिँ बुद्धका शास्त्रहरूमा अर्थात् बुद्धका त्रिपिटक ग्रन्थहरूमा भएको देखिन्छ र बुद्ध धर्ममा चाहिँ भगवान भन्ने बित्तिकै यो चार मारहरूलाई भञ्जन गरिसकेको, भग्न गरिसकेको र यो छवटा उत्तम गुणले युक्त भएको भन्ने भयो। अनि त्यसपछि अब आयो कुरो छ के त भन्दा तथागत भनेपछि तथताको बोध गरेको अथवा जस्तो छ त्यस्तै रूपमा जानेको व्यक्ति हुनाले तथागत भनिन्छ। अब तथा भनेको जस्तो छ त्यस्तै, अब गत भनेको त्यसरी गइसकेको भन्ने हुन्छ, आगत भनेको आइसकेको पनि हुन्छ। त्यो हुनाले देशिन सेक्पा भने मतलब जसरी जानुपर्ने हो त्यसरी गएको अथवा जसरी आउनुपर्ने हो त्यसरी नै आएको हुनाले बुद्धलाई चाहिँ तथागत भनिन्छ। त्यसकारण अब आयो अरहत। अब अरहत भन्ने मतलब अरि भनेको शत्रु, हत भनेको अन्त गरेको। अब बुद्धले के कस्ता शत्रुहरूलाई अन्त गर्नुभएको छ त भन्दाखेरि चाहिँ उहाँले क्लेश रूपी शत्रुहरूलाई अन्त गर्नुभएको छ। हाम्रो मनमा भएका राग, द्वेष, मोह, ईर्ष्या, मान लगायत अब छवटा मूल अनि त्यसपछि अब अरू 20वटा उप भन्दै लगेर त्यसलाई खुलाउँदै खुलाउँदै 84,000सम्म पनि पुग्छन् भन्ने भनिन्छ। तर हामी अहिले के बुझौँ भने ती क्लेशहरू जुन छन् हामीलाई कष्ट पुर्याउने, यो हाम्रो मनका को शान्तिका शत्रुहरू जति छन् ती सबैलाई अन्त गरेको हुनाले, सबैलाई हत गरिसकेको हुनाले अरिहत अर्थात् अरिहन्त पनि भनिएको हुन्छ। र यो जैन धर्ममा पनि धेरै प्रयोग हुने शब्द हो। अब बुद्धलाई जसरी यो बुद्ध धर्ममा अरहत भनिन्छ, त्यस्तै अब भगवान महावीरलाई पनि अरहन्त भनेर चाहिँ यो जैन धर्मावलम्बीहरूले मान्नुहुन्छ। त्यो उहाँहरूले पनि अब यो जैनहरूले पनि ती मनका शत्रुहरूलाई यो अन्त गरेको हुनाले अर्थात् हत गरेको हुनाले नि अरहत भनेको हुनाले दुइटै यो धर्ममा चाहिँ यो अरहत शब्दको चाहिँ प्रयोग हुन्छ। र अब बुद्ध पनि अरहत हो र कहिलेकाहीँ बुद्ध नभएका व्यक्तिहरू पनि कहिलेकाहीँ अरहत हुन्छन्। जस्तै अब सारीपुत्र पनि अरहत हुनुभयो, मौद्गल्यायन पनि अरहत हुनुभयो, आनन्द पनि पछि अरहत हुनुभयो, महाकाश्यप पनि अरहत हुनुहुन्थ्यो होइन। अब त्यसमा थुप्रै भगवान् बुद्धका चेलाहरू अरहत अवस्थामा पुगेको कुराहरू हामी सुन्छौँ। त्यो हुनाले भगवान् बुद्ध जस्तै आफ्ना मनका क्लेशहरूलाई अन्त गरिसकेको हुनाले भएको अरू व्यक्तिहरू भगवान् बुद्धका शिष्यहरू पनि अरहत भएका थुप्रै उदाहरणहरू चाहिँ भेटिन्छन्। तपाईँहरूले पढ्दा ध्यान गर्दै जाँदाखेरि सुरुमा मान्छे श्रोतापन्न हुन्छ, श्रोतापन्नबाट चाहिँ ऊ सकृदागामी हुन्छ, सकृदागामीबाट अनागामी हुन्छ, अनागामीबाट ऊ अरहत अवस्थामा पुग्छ भने जस्तो बुद्धको पनि एक प्रकारको गुण चाहिँ उहाँ अरहत अवस्थामा पुग्नुभएको व्यक्ति हो। त्यो हुनाले त्यो अरहत चाहिँ उहाँको गुण भयो। र अर्को आउँछ सम्यक सम्बुद्ध। बुद्धलाई चाहिँ नमो तस्सो भगवतो अरहतो सम्मा सम्बुद्धस्स भनेर जुन हामी वाचन गर्छौँ, बुद्ध भनेको चाहिँ कस्तो हो त भन्दाखेरि नमो तस्स भगवतो, उहाँ भगवान पनि हुनुहुन्छ, अरहत हो, अरहत पनि हुनुहुन्छ र सम्मा सम्बुद्धस्स। त्यो हुनाले अब यो सम्यक सम्बुद्ध भनेको चाहिँ कस्तो हुन्छ भनेदेखि जो व्यक्तिले बुद्ध बन्छु भन्ने सङ्कल्प गरेको हुन्छ र त्यो व्यक्तिले पारमिताको अभ्यास गरेर हरेक जन्ममा आफ्नो शरीरको स्वरूप पनि उत्कृष्ट बनाउँदै लगेको र अन्तिम जन्ममा 32 लक्षणहरू र 80 अनुव्यञ्जनहरूले युक्त भएको जम्मा 112वटा देखिने चिन्हहरूसहित जन्मेको व्यक्तिले बोधि प्राप्त गरेपछि त्यसलाई सम्यक सम्बोधि भनिन्छ र त्यस्तो व्यक्तिलाई चाहिँ सम्यक सम्बुद्ध भनिन्छ। जस्तै अहिले शाक्यमुनि बुद्ध चाहिँ सम्यक सम्बुद्ध हुनुहुन्छ। उहाँको चाहिँ यो उहाँको जीवनीमा पढ्नुभयो भने पहिला सुमेध ऋषिको पालामा उहाँले दीपङ्कर बुद्धलाई भेटेर म पनि तपाईँ जस्तै सम्यक सम्बुद्ध बन्न पाऊँ भनेको र त्यो उहाँले पनि अब यो भविष्यवाणी गर्नुभएको दीपङ्कर बुद्धले पनि र सुमेध पनि हरेक जन्ममा उहाँले दान पारमिता, शील पारमिता, क्षान्ति पारमिता, वीर्य पारमिता, त्यस्तै गरिकन ध्यान पारमिता, प्रज्ञा पारमिताहरूको अभ्यास गर्दै विभिन्न जन्म लिँदै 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 अन्तिममा लुम्बिनीमा सिद्धार्थको रूपमा जन्मिँदाखेरि उहाँको शरीर चाहिँ 32 लक्षणले युक्त भएको कुरा अरू धर्मका मान्छेहरूले पनि स्वीकार गरेका छन्। त्यो हुनाले त्यस्ता व्यक्तिको यो सबै धर्महरूको अविपरीत रूपबाट सम्यक ज्ञान हुने व्यक्तिलाई चाहिँ यो सम्यक सम्बुद्ध भन्छन्। त्यो हुनाले उहाँ सम्यक सम्बुद्धको चाहिँ शरीर पनि 32 लक्षणले युक्त हुन्छ, अब ज्ञानको अवस्था पनि यो पूर्ण बोधिको रूपमा रहेका हुन्छन्। तपाईँहरूले के याद गर्नुहुन्छ भने बोधि तीन प्रकारको हुन्छ, एउटा सम्यक सम्बोधि, एउटा प्रत्येक बोधि र एउटा श्रावक बोधि। जस्तै अब श्रावक भगवान बुद्धका अनुसरण गर्ने चेलीहरूले प्राप्त गर्ने चाहिँ एउटा श्रावक बोधि भयो। अनि एकान्तमा बसेर बुद्धको सहारा नलिकन साधना गरेका व्यक्तिहरूको चाहिँ यो प्रत्येक बोधि हुन्छ भने सम्बुद्धहरूको चाहिँ यो सम्यक सम्बोधि हुन्छ। त्यो हुनाले सम्यक सम्बोधि प्राप्त गरेको व्यक्तिलाई चाहिँ सम्यक सम्बुद्ध भनिन्छ। र त्यस्तै अब बुद्धहरूमा यो प्रज्ञा पनि हुन्छ र प्रज्ञालाई चाहिँ विद्या भनिन्छ भने अनि यो शील र समाधिलाई चाहिँ यो चरणको रूपमा लिइन्छ। त्यसकारण विद्याचरण सम्पन्न भनेर चाहिँ जुन बुद्धलाई स्मरण गरिन्छ, अब विद्या भन्नाले प्रज्ञा पनि, प्रज्ञा शिक्षा पनि भएको र त्यसको आधारको रूपमा रहेको शील र समाधि शिक्षाहरू पनि भएको, अर्थात् त्रिशिक्षाले परिपूर्ण भएको यो व्यक्तिलाई चाहिँ यो विद्याचरण सम्पन्न भनिन्छ। त्यसकारण बुद्धको अर्को एपिथेट भनिन्छ अङ्ग्रेजीमा, अर्को चाहिँ नि एउटा उहाँलाई दिइने उपाधि भनेको चाहिँ यो विद्याचरण सम्पन्न अर्थात् विद्याचरण सम्पन्न भनेर भनिन्छ। त्यो विद्या भन्नु अर्थात् विद्या भनेको के हो त भन्दा बुद्धमा तीन प्रकारका प्रज्ञाहरू पूर्ण हुन्छन्। उहाँको यो श्रुतमय प्रज्ञा, चिन्तनमय प्रज्ञा र भावनामय प्रज्ञा पनि पूर्ण हुन्छन् भने शील र समाधिका सबै लक्षणहरू चाहिँ पूर्ण हुने भएको हुनाले उहाँलाई चाहिँ यो विद्याचरण सम्पन्न पनि भनिएको छ। र अब सुगतमा चाहिँ यो बुद्धहरू चाहिँ एउटा शोभन गति प्राप्त अर्थात् शुभ गतिमा गइसकेको, अर्थात् उहाँहरू चाहिँ त्यस्तो बाटोमा गइसक्नु भएको कि उहाँ फर्किनु पर्दैन, अवैवर्तिक मार्गमा गइसकेको हुनाले बुद्धलाई सुगत पनि भनिन्छ। त्यो हुनाले सुगतका धेरै तहका अर्थहरू हुन्छन्। त्यसमध्येमा अहिले हामीले बुझ्नुपर्ने भनेको शोभन गति प्राप्त गरेको र अवैवर्तिक गुणले युक्त भएको हुनाले उहाँलाई चाहिँ यो उहाँका गुणहरूमा चाहिँ यो एउटा प्रमुख गुण चाहिँ सुगत पनि हो। त्यो भएर सुगत भनेर बुद्धको पर्यायवाची शब्दको रूपमा पनि प्रयोग गरिन्छ। अब आयो कुरो चाहिँ लोकविद। लोक भन्नाले अब हामी दुई प्रकारका लोकहरू हुन्छन्, एउटा सत्वलोक भनेको प्राणीहरू र भाजन लोक भनेको यो बाहिरी संसार। त्यो हुनाले यो भूमि, यसका पर्वत जस्ता महाभूतहरू, यसका ठाउँहरू र यहाँका प्राणीहरूको अवस्था लगायत यो द्वादश अङ्ग, यो प्रतीत्यसमुत्पाद त्यो पुरै बुझेको व्यक्ति भएको हुनाले उहाँलाई चाहिँ लोकविद भनिन्छ। उहाँले यथावत ज्ञान पनि पूर्ण भएको, यावत ज्ञान पनि पूर्ण भएको हुनाले बुद्धलाई चाहिँ लोकविद, जिक्तेन खेन्पा भनेर पनि भनिन्छ। त्यो हुनाले यो उहाँलाई यो लोकविद भनेर राखिन्छ र उहाँको ज्ञान चाहिँ अरू व्यक्तिहरूको ज्ञानभन्दा उच्च स्तरको ज्ञान, यो अब श्रावकहरूको, प्रत्येक बुद्धको भन्दा र यो बोधिसत्वहरूको भन्दा उत्तम गुणहरू भनेको हुनाले उहाँलाई चाहिँ यो कहिलेकाहीँ अब यो अनुत्तर लानामेपा भनेपछि अनुत्तर भनेको चाहिँ उहाँभन्दा माथि अर्को कोही पनि छैन भन्नाले बोधिसत्वहरू पनि उहाँको लेभलमा छैनन् र बोधिसत्वको तह पार गएपछि मात्रै मान्छे बुद्ध हुन्छ। श्रावकहरू पनि उहाँको तहमा छैनन्, प्रत्येक बुद्धहरू पनि उहाँको तहमा छैनन्। त्यो हुनाले उहाँलाई चाहिँ अनुत्तर भनेर चाहिँ यो 9वटा गुणहरूले यो युक्त भएको भनेर चाहिँ बुद्धको गुण स्मरण गर्दाखेरि हामीले पाठ गर्दाखेरि यो यी 9वटा गुणहरू चाहिँ जुन हामीले चाहिँ यो पाठ गर्छौँ, त्यो पाठ गर्दाखेरि यी चिजहरू यी अहिले बताएका गुणले युक्त भएको व्यक्ति भनेर चिन्नु पर्यो। अब त्यति गर्न पनि हामीले सकेनौँ भने चाहिँ हामी के गर्छौँ त भन्दाखेरि चाहिँ बुद्धलाई चाहिँ यो अज्ञान रूपी निन्द्राबाट जागेको र ज्ञेय सबै जान्ने बुद्धिको विकास भएको हुनाले बुद्ध भनेपछि चाहिँ तिब्बती परम्परामा चाहिँ अहिले यो अभिधर्म कोशको व्याख्या गर्ने क्रममा यशोमित्रले यो बुद्धलाई चाहिँ दुई क्याटेगोरीमा बाँड्नु भएको छ। एउटा बुद्धहरू चाहिँ यो अज्ञानको निद्राबाट बिउजेका हुन्छन्, अवेकेन्ड भन्छौँ हाम्रो अङ्ग्रेजीमा, जागेका, र दोस्रो चाहिँ उनीहरूले यो जान्नुपर्ने कुराप्रतिको बुद्धि चाहिँ पुरै विकसित भइसकेको हुनाले उहाँलाई चाहिँ यो बुद्धमा दुईटा प्रमुख गुण हुन्छन्। त्यो हुनाले तिब्बतनले अनुवाद गर्दाखेरि चाहिँ बुद्ध भन्ने शब्दलाई चाहिँ उहाँहरूले साङ्गे भन्नुभयो। अब अन्य भाषाहरूमा चाहिँ अनुवाद गरिएन, जस्तै अङ्ग्रेजीमा, चाइनिजमा, नेपालीमा, अन्य भाषाहरूमा चाहिँ बुद्ध भन्ने शब्दलाई संस्कृतमा जस्तो छ, पालीमा जस्तो छ, त्यस्तै नै हामीले राखिरहेका छौँ। तर अहिले तिब्बती मात्रै त्यस्ता हुन् जसले चाहिँ बुद्धको शब्दलाई नै उहाँहरूले यो अनुवाद गर्नुभयो र साङ्गेपा भनेको चाहिँ यो मारिकपानीले सेपा भनेपछि यो मारिकपानीले साङ भनेपछि क्लेश रूपी निन्द्राबाट चाहिँ बिउजेको पनि एउटा ल्याउनु भयो। अनि अर्को चाहिँ योन्तेन थाम्चे गेपा भनेपछि यो सम्पूर्ण गुणहरू चाहिँ विकसित भएको, गेपा भनेको विकास भएको। त्यसकारण यो सबै यो निन्द्राबाट बिउजेको पनि र अविद्या रूपी निन्द्राबाट बिउजेको पनि र यो दोस्रो चाहिँ उहाँको चाहिँ यो बुद्धि पनि विकसित भइसकेको भएको हुनाले साङ्गे भनेर चाहिँ उहाँहरूले चाहिँ जुन हिमाली परम्परामा चाहिँ उहाँहरूले बुझ्नुहुन्छ त्यो खालको गुण आयो। अब यसरी बुद्धलाई चाहिँ 9वटा गुणहरूले युक्त भएको भनेर चाहिँ हामीले अनुस्मृति गर्नुपर्छ। त्यस कारण हरेकचोटि हामीले बुद्धको अनुस्मृति गर्दाखेरि यो एउटा त्रिरत्न अनुस्मृति सूत्र यो कुन्सोक जेडेन कि दो भनेर चाहिँ अहिले काङ्ग्युरभित्र पनि एउटा रहेको छ। अहिले हिमाली साधक साधिकाहरूले नियमित रूपमा उहाँहरूले चाहिँ कुन्सोक जेडेन कि दो भित्र पढ्दा चाहिँ यी 9 गुणका अलावा अन्य गुणहरू पनि पढ्नुहुन्छ। त्यो चाहिँ अब हामीले अहिले कमन यो सुरुको ग्रन्थ भएको हुनाले यो ती गुणहरू राख्दाखेरि झन् विस्तृत, लामो र बुझ्नलाई झन् दुर्बोध अर्थात् कठिन हुने भएको हुनाले अहिले अन्य गुणहरूलाई मैले चर्चा गरिनँ, यी 9वटा गुणहरूलाई मात्रै चर्चा गरेँ। अब जाउँ यो धर्मका गुणहरू। धर्मका गुणहरू चाहिँ के हुन्छन् त भन्दाखेरि बुद्धको धर्म चाहिँ कस्तो छ अरे भन्दाखेरि यो स्वाख्यात छ, सान्दृष्टिक छ, निर्जोर छ, अकालिक छ, औपनयिक छ, ऐपस्सिक छ र विद्वानहरूद्वारा प्रत्यात्म वेदनीय छ। यसको मतलब के हो त भन्दाखेरि यो धर्मका चाहिँ निश्चित गुणहरू छन् र धर्म भन्ने बित्तिकै यहाँ हामीले दुई प्रकारका यो धर्महरू हुन्छन्। यो एउटा चाहिँ यो आगम धर्म र अधिगम धर्म भनेर चाहिँ बताइएको छ। र यो स्वाख्यात भनेको चाहिँ यो सुआख्यात भनेको मतलब चाहिँ यो राम्रोसँग व्याख्या गरिएको छ, जो चाहिँ यो सुरुमा पनि कल्याणकारक छ, आदि कल्याण, मध्यमा पनि कल्याण छ, मध्य कल्याण र यो अन्तमा पनि कल्याणकारक छ, पर्यवसान कल्याण। त्यो हुनाले यो यसबाट चाहिँ यो श्रुतमय प्रज्ञा, चिन्तनमय प्रज्ञा, भावनामय प्रज्ञा भएको हुनाले यो स्वाख्यात भन्ने गुण चाहिँ यो देशना धर्मसँग जोडिएको छ भने अरू बाँकी गुणहरू चाहिँ अधिगम अर्थात् अभ्यास परक छन्। त्यो हुनाले जम्मा 6 प्रकारका गुणहरू चाहिँ यो धर्मका छन्। त्यसमध्येमा पहिलो गुण चाहिँ यो स्वाख्यात छ, सुआख्यात भनेर यसलाई चाहिँ हामीले सन्धि विच्छेद गर्नुपर्छ। अब त्यसपछि चाहिँ यो औपनयिक भनेको चाहिँ साधक साधिकाहरूलाई निर्वाणको फल दिनेवाला भएको हुनाले यसलाई यो औपनयिक पनि भनिन्छ। त्यस्तै अब यो औपनयिकमा पनि यो स्वभाव विशुद्ध पनि छ, ज्ञेयको वस्तुस्थितिहरूको मा यो स्पष्ट पनि छ र विपक्षको नाश पनि गर्ने भएको हुनाले यो चाहिँ यस अर्थमा यो धर्म चाहिँ को पहिलो यो दोस्रो सिरिजको पहिलो अर्थात् सुरुका छवटै गुणहरूभन्दा दोस्रो गुण चाहिँ यो औपनयिक भनेको चाहिँ अलिकति सुरुको चरणमा बुझ्न गाह्रो हुन्छ, तर हामीले पाठ गरिरहेका छौँ। त्यो हुनाले औपनयिक भन्ने कुराको चाहिँ हामीले यो यसरी व्याख्या गरिएको छ। अब अर्को महत्त्वपूर्ण चाहिँ ओहिपस्सिको भनेको चाहिँ यो जसरी अब बत्ती आफै प्रकाशित छ त्यस्तै गरिकन यो पनि बुद्धको धर्म पनि यो स्वयं नै यो स्वभावैले यो उज्यालो छ। त्यो हुनाले यसलाई चाहिँ यो अहिपस्सिक भनेर चाहिँ राखिएको छ। त्यस्तै सान्दृष्टिक भनेको चाहिँ यो संसारको वस्तुस्थिति अर्थात् तत्त्व चाहिँ जस्तो छ त्यस्तै राम्रोसँग देखाउने भएको नाताले यसलाई चाहिँ सान्दृष्टिक पनि भनिन्छ। र यसबाट सम्पूर्ण यो क्लेशहरू राग, द्वेष, मोह, ईर्ष्या, अभिमान जस्ता विचिकित्सा जस्ता यसका क्लेशहरू चाहिँ यसले काट्ने भएको हुनाले यसलाई निर्जोरा पनि छ। र सबभन्दा महत्त्वपूर्ण कुरो चाहिँ के छ भन्दाखेरि यो यसले कुनै कुनै बेला मात्रै त्याग्ने, कुनै कुनै बेला नत्याग्ने हुँदैन। यो चाहिँ काल जुनसुकै कालमा पनि धर्म अभ्यास गर्दाखेरि यसबाट फल प्राप्त हुने भएको हुनाले यसलाई अकालिक पनि भनिन्छ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ यो यसको चाहिँ यो प्रत्यात्म वेदनीय भनेको मतलब यो चाहिँ शब्द अर्थात् यसको निर्वचन अर्थात् यसको अभिलापनबाट चाहिँ मान्छेले यसलाई बुझ्न गाह्रो हुन्छ। त्यो हुनाले यसलाई बुझ्नको लागि चाहिँ यो स्वसंवित ज्ञानको आवश्यकता पर्छ। त्यसले गर्दाखेरि प्रत्यात्म वेदनीय भनेको चाहिँ व्यक्तिले अनुभूति गरेर बुझ्न सक्ने, जसलाई चाहिँ अब तपाईँले कुनै चिज खानुभएको छैन तर त्यसको बयान गर्नु पर्यो भने धेरै गाह्रो हुन्छ। जस्तै तपाईँले गुण खानुभएको छैन भने गुणको स्वाद कस्तो भन्ने चाहिँ अरूले जति नै व्याख्या गरे पनि तपाईँको मनमा आउन सक्दैन। तर गुण खाइसकेपछि, सक्खर खाइसकेपछि तपाईँलाई चाहिँ स्वाद आएकोलाई चाहिँ कस्तो भनेर भन्दाखेरि चाहिँ तपाईँले शब्दले व्यक्त गर्न नसकेको जस्तै यो धर्मको पनि अभ्यासबाट आउने गुण चाहिँ यो चाहिँ प्रत्यात्म वेदनीय हुन्छ। त्यो व्यक्तिले अनुभूतिको तहबाट चाहिँ मात्रै उसले बुझ्न सक्छ। त्यो हुनाले यो महत्त्वपूर्ण गुणमध्ये चाहिँ एउटा चाहिँ यो प्रत्यात्म वेदनीय पनि हो। र त्यसपछि अर्को अब आर्य सङ्घ जुन बुद्ध धर्ममा सङ्घको धेरै ठुलो महत्त्व दिइएको छ, त्यो सङ्घको पनि गुण हुन्छन्। त्यसभित्र चाहिँ यो सुप्रतिपन्न, ऋजु प्रतिपन्न, न्याय प्रतिपन्न, समीची प्रतिपन्न भनेर चाहिँ जुन हामीले यो पाठ गर्दाखेरि हामी आउँछौँ, त्यो हुनाले यो सुप्रतिपन्न भनेको चाहिँ कस्तो भन्दाखेरि यो अधिशील, अधिचित्त अर्थात् अधिसमाधि र अधिप्रज्ञामा विधिवत स्थित भएका हुनाले सुप्रतिपन्न, राम्रोसँग रहेका, केमा भन्दाखेरि शीलमा, समाधिमा, प्रज्ञामा, तिनटैमा राम्रोसँग रहेका हुनाले यसलाई सुप्रतिपन्न भनिन्छ। त्यस्तै गरिकन उपभोग, शील, दृष्टि एवं विधिको अनुकूल आचरण गर्ने भएको हुनाले यो सामिची प्रतिपन्न पनि भनिन्छ। र यसका पूजनीय गुणहरूका रूपमा चाहिँ यो भगवानको श्रावक सङ्घ चाहिँ सधैँ दान दिनको लागि योग्य छ, सधैँ दक्षिणीय छ, सधैँ अञ्जलीकरणीय छ, अर्थात् दुई हात जोडेर चाहिँ यो चाहिँ दान दिन योग्य भएको नाताले चाहिँ यसलाई चाहिँ यो श्रावक सङ्घको गुणमा चाहिँ यो अहिले सुप्रतिपन्न, ऋजुप्रतिपन्न, न्याय प्रतिपन्न, सामाजिक प्रतिपन्न सँगसँगै यो प्रहावनीय, दक्षिणीय, अञ्जलीकरणीय भनेर चाहिँ जुन हामी संस्कृत, त्यस्तै पाली, त्यस्तै भोट भाषामा चाहिँ यो सङ्घका गुणहरूको पनि हामी वाचन गरिरहेका हुन्छौँ। र यसरी त्रिरत्नको शरणमा जाँदा त्रिरत्नका गुणहरू थाहा पाउनुपर्छ हामीले। अब कतिपय बुद्ध धर्ममा दुई प्रकारको हुन्छ। एउटा चाहिँ यो व्यक्तिले श्रद्धाको वशमा भएर पनि व्यक्तिहरू बुद्ध धर्ममा प्रवेश गरेका हुन्छन्। एक थरी चाहिँ यो बुद्ध धर्मभित्रको चाहिँ तर्क पक्ष अर्थात् बुद्ध धर्मका, सङ्घका र बुद्धका स्वयंका गुणहरू बुझेर त्यो यो श्रद्धा मात्रै नभइकन चाहिँ यो गुणहरूको पनि महत्त्व बुझेर म बुद्धको शरणमा गएँ भने यस्ता 9 गुणहरूले म पनि भोलिका दिनमा युक्त हुन्छु। त्यस्तै गरिकन अब सङ्घ धर्मको शरणमा गएँ भने यस्ता 6 गुणले युक्त हुन्छु र सङ्घको शरणमा गएँ भने यो यस्ता 5 प्रमुख गुणहरूले म युक्त हुन्छु। अर्थात् त्यस्ता गुण भएका बुद्धले देखाएको बाटोमा त्यस्ता गुणहरू भएको धर्मको अनुसरण गर्दै र त्यस्ता गुण भएका सङ्घको सत्सङ्गले म बोधिको अवस्थामा पुग्छु, निर्वाणको अवस्थामा पुग्छु भन्ने भएको हुनाले यो चाहिँ बुद्ध धर्मभित्रको नागार्जुनले आफ्नो भिक्षु अवस्थामा रहेर एउटा गृहस्थ राजालाई पनि बुद्धको गुणहरू स्मरण गर, धर्मका गुणहरू स्मरण गर, सङ्घका गुणहरू स्मरण गर भनेर जुन बताउनु भएको छ, त्यस्तै गरी अब यो मलाई सुनिरहनुभएका दर्शक महानुभावहरूले पनि बुद्धका गुणहरू, धर्मका गुणहरू, सङ्घका गुणहरूलाई स्मरण गर्नुहोला। र यसमा कुनै धेरै प्राविधिक शब्दहरू छन्, ती प्राविधिक शब्दहरूको अब अर्थ खुलाउनु पर्यो भने भविष्यमा यसको छुट्टै एउटा त्रिरत्न अनुस्मृति सूत्रलाई नै म प्रयोग गरेर तपाईहरूलाई चाहिँ यी गुणहरूको विस्तृत रूपमा एउटा अलग्गै सिरिजको रूपमा पनि व्यक्त गर्छु। तर अहिले एउटा किताबभित्र भएको नाताले 6वटाको गुण सम्झिनु मतलब आज चाहिँ 3टाको गुण मात्रै आज हामीले चर्चा गऱ्यौँ। अनि आगामी अब श्रृङ्खलामा चाहिँ अरू 3टा गुणहरूको चाहिँ विस्तृत रूपमा व्याख्या गरौँला। भवतु सर्व मङ्गलम।